नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म आज चाहिँ तपाईहरूलाई केही कुराहरू भन्नुको लागि यहाँ उपस्थित भएको छु। विशेष गरेर अब हाम्रो जेनजी भाइ बहिनीहरूले यो जुन परिवर्तन गर्यो, यो कुनै छिटो छिटो परिवर्तन हुने होइन, यो चाहिँ डेकेड्स डेकेड अथवा सेन्चुरीमा एकचोटि हुन्छ। यो इतिहास हो, होइन। यहाँ कुनै कम्प्रोमाइज भन्ने या कुनै केही हुँदैन। जब यो सम्पूर्ण हाम्रो राज्यको संयन्त्रहरू चाहिँ ध्वस्त बनाएर उनीहरूले चाहिँ विजय हासिल गरेर विजयको झन्डा गाडिसकेको छ। जस्तो एक्जाम्पल, पहिलेको संविधान हामीले मान्ने चलाउने हो भनेदेखि त सुशीला कार्कीजीलाई हामीले प्राइम मिनिस्टर बनाउनै सकिँदैन नि, त्यो त कानुनमा छैन, होइन। प्रधान न्यायाधीशहरूले कहिले पनि बनाउन सकिन्छ भनेर भनेकै छैन, तर हामीले बनायौँ। त्यस्तै अब यो जति पनि पुरानो कुराहरू छ नि, जस्तो अब यो मैले चाहिँ के चाहिँ राम्ररी स्टडी गरेको छु भने म धेरैवटा देश गृहयुद्ध देशहरूमा चाहिँ गएको छु, जस्तो अब बोस्निया, होइन, क्रोएसिया, अफगानिस्तान, सेरोलियन, इस्ट टिमोर, होइन, यस्तै थुप्रै थुप्रै देशमा काम गर्ने मौका पाएको छु 3 वर्ष जति। अनि त्यो देशमा गृहयुद्ध भएर ढुट्ट भएर चाहिँ बाहिरको सेनाले हस्तक्षेप गरेर गएको मध्येमा म पनि एउटा हो। त्यो सबै देशको जनताले कुनै पनि देशको आर्मीलाई आएर यस्तो गरोस्, हस्तक्षेप गरेर काम गरोस् भनेर मन पराएको थिएन। तर मन नपराउँदा नपराउँदै पनि जान्छ र आउँछ, हामी पनि गयौँ। त्यस्तै अब तपाईँहरूलाई चाहिँ म केही अनुरोध गर्दछु भने चाहिँ जति पनि अब त्यो किसिमको जुन किसिमको यहाँ हामीले बनाएको संविधानमा बनाएको कानुन नियमहरूले यो देश चल्नेवाला थिएन। यो त नेपालको धेरै साथीहरूले पनि भनिसकेको छु, मैले त्यसलाई बारम्बार बारम्बार भनिरहेको छु। यो किसिमको हाम्रो इलेक्सन सिस्टमले चाहिँ देश चल्दैन। त्यस कारणले यो इलेक्सन सिस्टम भनेको चाहिँ यो के अरे शेरबहादुर देउबा, प्रचण्ड अनि केपी शर्मा ओली, यो तिनवटा बाहेक अरू कोही पनि आउँदैन। त्यस कारण त मैले हात जोडेर तपाईँहरूसँग हार्दिक अनुरोध गर्दैछु, यदि यो देश गृहयुद्धमा लाने हो भनेर कसरी गृहयुद्धमा जाँदो रहेछ भनेर मैले धेरै स्टडी गरेँ। म त्यहाँ गृहयुद्धमा गएर काम मात्रै गरिनँ, शान्ति स्थापना मात्रै मेरो काम त्यो एउटा ड्युटी हो। त्यो त 1% भने 99% त यो देशहरू किन गृहयुद्धमा गयो, यसरी हामी विदेशबाट आएर सेनाले किन हस्तक्षेप गरेर चाहिँ हामीले चाहिँ उनीहरूको देशमा बुट बजाउनु परेको छ, मान्छेको छातीमा बुट हान्नु परेको छ, बजाउनु परेको छ। हामीले जे भन्यो त्यही बन्दुकको नालीमा ले चाहिँ उनीहरूको छातीमा टाकेर कन्ट्रोल गर्नु परेको छ भन्दा मलाई दुःख लागेको आएको थियो कि त्यो दुःखको भुमरीमा कसरी जान्छ भनेर मैले गहिरो अध्ययन गरेँ लामो समयसम्म, होइन। त्यसपछि मैले त्यहाँबाट चाहिँ लास्टमा, होइन, त्यो अध्ययन गरिसकेपछि कसरी जाँदो रहेछ भनेर थाहा भइसकेको हुनाले मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा चाहिँ तपाईँहरूलाई मैले भन्दैछु, यहाँ राम्रो कान थापेर सुन्नुहोला। यदि देश गृहयुद्धमा गयो भने मानिलिउँ तपाईँ इन्डियन आर्मीहरूको बुट मुनि धुलो भएर बस्नुपर्नेछ, धुलो भएर है सबै सबै। अनि तपाईँहरूको कुनै पनि अहिले त भाटभटेनी मात्रै डिस्ट्रोय भएको छ नि, कुनै पनि बिल्डिङ खाली रहने छैन। र गृहयुद्ध यस्तो हुन्छ कि त्यस बेला कुनै पनि यो आर्मीको नि काम लाग्दैन। आर्मी त उनीहरूलाई गाउँै पछि बनाएको हुन्छ, गाउँै पछि प्रधान सेनापति हुन्छ उनीहरूको आफ्नो आफ्नो। अनि त्यसपछि इन्डियाको आर्मी नआएर अरू को आउँछ? त्यस कारणले त्यो विदेशी हस्तक्षेप हुँदाखेरि कति पीडादायी हुँदो रहेछ त्यहाँको मान्छे र त्यहाँको जनताहरूले कति दुःख पाउँदो रहेछ र कति हेपाई धुलाइ पाउँदो रहेछ भनेर चाहिँ मैले आफैले अनुभव गरेर आएको हुनाले चाहिँ म हात जोडेर तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु, अब जे भयो भयो छोडिदिनुहोस्, होइन। त्यस कारणले चाहिँ अब चाहिँ सम्पूर्ण पार्टीको साथीहरू, हुनहार साथीहरू सुन्नुहोस् है, हुनहार साथीहरू, तपाईँहरूको त्यो घुसिया नेताहरूले त अवश्य तपाईँहरूलाई मिल्नुपर्छ, उ गर्नुपर्छ, लड्नुपर्छ भनेको होला, तर याद गर्नुहोस् तपाईँले जे जे गर्नुभएको छ नि, जस्तो एक्जाम्पल म दिन्छु, म यति स्टडी गरिरहेको छु कि मैले यो चाहिँ अब अहिले 3 दिन स्टडी गरेर मैले यो कुरा भन्दैछु। सायद यो कुरा तपाईँहरू कसैले पनि नसुनेको हुनुपर्छ र कुनै न्युज पनि आएको छैन, म लेखेर पनि दिन्छु। तर म चाहिँ यस्तै कुरामा धेरै स्टडी गर्ने हुनाले हरेक दिन 5 टु 6 घन्टा युट्युब हेरेर अथवा अनेक इन्स्टाग्राम सबै सबै हेरेर, न्युज हेरेर काम गर्ने भएको हुनाले, अध्ययन स्टडी गर्ने भएको हुनाले मलाई थाहा छ। नेपाली काङ्ग्रेस र एमाले मिलेर माओवादीको अफिस र उनीहरूको नेताको घर डढाएको छ है। अनि फेरि माओवादी र एमाले मिलेर काङ्ग्रेसको घर र अफिस डढाएको छ। त्यस्तै अब माओवादी र एमाले मिलेर काङ्ग्रेसको, होइन, माओवादी र काङ्ग्रेस मिलेर एमालेको, एमाले र काङ्ग्रेस मिलेर माओवादीको, यसो गरेर एक अर्कोमा घर डढाउनेमा जेनजी भाइ बहिनी भन्दा नि उनीहरूको आफ्नै पार्टीको मान्छेहरू छ। यो हरेकको आइफोन र सामसङ ग्यालेक्सी फोन र जे जुनसुकै फोनमा पनि रेकर्डेड भइसकेको छ र कतिले चाहिँ युट्युबमा अपलोड गरिसकेको छ, हजारौँवटा, हजार हजारवटा। त्यस कारणले यो जति डिस्ट्रोय गरेको छ नि, अनि यो जति यो सरकारी प्रोपर्टी डिस्ट्रोय गरेको छ नि, यो पनि सबै जेनजी भाइहरूले भन्दा पनि, भाइ बहिनीले भन्दा पनि पार्टीको कार्यकर्ताले चाहिँ यो चाहिँ डिस्ट्रोय गरेको छ है। यो चाहिँ एउटा उनीहरूको नेताको रिस पनि पोखेको छ, पद नपाएको, उनीहरूलाई राम्रो ठाउँमा नराखेको रिस पोखेको छ। यहाँ चाहिँ सबै खिचेर रेकर्डेड भइसकेको छ। त्यस कारणले तिमीहरूले सबैले गल्ती गरिसकेको छौ। अब तिमीहरूको नेताहरूलाई घैँते बाघ जस्तो भनेर घैँते बाघ गरेर छोडिराखेको छ। अब यदि यो मिलिजुली भन्ने एउटा शब्द छ, यही शब्द हो गृहयुद्धको सबैभन्दा ठुलो स्टार्ट पोइन्ट नै मिलिजुली भन्ने। अब यो मिलिजुली गयो भने देश गृहयुद्धमा जान्छ, शान्ति हुँदैन। त्यसैले म हात जोडेर अनुरोध गर्दछु, अब सकेसम्म यो जेनजी भाइहरूलाई सहयोग गर्नुहोस्। अनि यो जेनजी भाइहरूले पनि अब चाहिँ डाइरेक्ट प्रधानमन्त्री यो राष्ट्रपतिलाई चुनाव गराएर अरू बाँकी छुस, अनि त्यो राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले यो देश चलाउने 5 वर्षसम्म, अनि त्यसमा उसले एकदम थोरै मन्त्रीमण्डल गठन गर्ने, 15-20 जना, अनि देश चलाउने, त्यो पनि विज्ञहरूबाट, जान्नेहरूबाट अथवा एक्सपिरियन्स भएको मान्छेहरूबाट लिएर चाहिँ यो देश चलाउने, अनि त्यो कोषमा जाने। त्यसमा चाहिँ सबैले भाग लिनु पायो नि, काङ्ग्रेसको पनि राष्ट्रपति उठाउनु पायो, एमालेको पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि, जसले पनि उठाउनु पायो नि, त्यो पक्षपात नगरी उठाउने। अनि त्यसले यो 48 टु 50 घन्टाभित्र जे जे भयो नि 99% चाहिँ एक्सक्युज गर्ने, माफ दिने। अनि अति नै गरेर, अति नै ह्युमन राइटलाई हनन गरेर गरेको छ भने त्यसलाई चाहिँ सजाय दिने, केही थोरै सजाय दिएर यो सेन्चुरीमा गरेको घटनालाई चाहिँ सफलतापूर्वक अगाडि बढाउनु पर्यो। हामी तपाईँले अगाडि बढाएन भने चाहिँ यो देश गृहयुद्धमा जान्छ। गृहयुद्धमा गयो भने यो देश त सकिन्छ सकिन्छ, यो देशको सबै अरबपतिहरू सडकपति हुन्छ। अनि हामी आफै पनि सक्छौँ, यो देश पनि सक्छौँ। अनि हामी चाहिँ इन्डियाको बुट मुनि बसेर गुलाम गरेर धुलो भएर बाँच्नुको पीडा कति हुन्छ भनेर मलाई सोध्नुहोस्। मैले गृहयुद्धमा, मैले भने 6-7 वटा ठाउँमा गृहयुद्धमा गएर आएको मान्छे हो। त्यस कारणले मैले भनेको छु, जति पनि यो ठुल्ठुलो ड्यामेज गरेको भनेको एमाले, माओवादी र काङ्ग्रेसकै मित्र सदस्य साथीहरूले गरेको छ। तपाईँहरू जोगिनुको लागि पनि तपाईँहरूले यो जेनजी भाइहरूले सपोर्ट गर्नुहोस् र तपाईँहरूको पार्टीलाई चाहिँ सब जब इलेक्सनमा जान्छ नि, जब पछि त्यति बेला गएर सघाउनुहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला।